हेलो साथीहरू नमस्कार। कन्टेन्ट मोनेटाइजेसन आयो, सेटअप कसरी गर्ने? सेटअप गर्न खासै गाह्रो छैन, तर नयाँ ब्याङ्क हाल्न मन छ, कोही बाहिर देशमा छु नेपालको हाल्न मन छ, अथवा नेपालमा छु कतै बाहिरको अरूको हाल्न मन छ, तपाईँले हाल्न सक्नुहुन्छ। सबैमा त्यो सुविधा हुँदैन, कतिपयको त्यस्तो सुविधा हुन्छ। यहाँ स्क्रिनमा हेर्नुहोस्, यो हाम्रो के अरे आरबी परियार मसँग भिडियो बनाउने हाम्रो सरको हो। यसरी ड्यासबोर्डमा जानुहोस् अनि तपाईँको यहाँ तल यसरी जानुभयो भने oh my god, this is content monetization यसरी आउँछ नि त। र अर्को कुरा 10,000 पुग्ने बित्तिकै आउँछ भनेको कन्फर्म आउँछ है, आउँछ, ढुक्क भएर बस्नुहोस्। र यो भयो, यसरी गएर तपाईँले सेटअप हान्नुहोस्। सेटअप हान्दाखेरि तपाईँले का यहाँ ई भनेका पे आउट हुन्, यी यति हो, 1 2 3 4 5 चोटि उहाँले ब्याङ्क सेटअप बिगार्नुभयो क्या। अब नयाँ सेटअप यहाँ तल छ, एड न्यू बिजनेस इन्फो। अब हामी नयाँ गर्ने हो, बिल्कुल नयाँ गर्ने हो। यसको लागि यहाँ हान्नु पर्यो उहाँको नाम राम BAHADUR Bahadur, PARIYAR Pariyar, यहाँ पनि बहादुर हान्यौँ है, BAHADUR, यो चाहिँ नाम भयो। त्यसपछि ठ्याक्कै तल चाहिँ डेट अफ बर्थ हुन्छ। यो डेट अफ बर्थ तपाईँले केही नभने 20-25 वर्षभन्दा ठुलै उमेरको राख्नु होला। म उहाँको 19 लगभग 1996 95 राखिदिन्छु मैले, केही फरक पर्दैन। यो चाहिँ कन्ट्री, अब यहाँ कन्ट्री छान्दाखेरि कहिल्यै पनि नझुक्किनु होला, कन्ट्री मिस्टेक भयो भने तपाईँको सल्भ हुने सम्भावना धेरै कम हुन्छ। सो त्यो भएर नेपालको हान्ने हामी नेपाल हानौँ। नेक्स्ट, अब यो नेपाल चेन्ज हुँदैन है, तपाईँको अर्को कन्ट्री हान्न मिल्दैन, त्यो भएर अलिकति ध्यान गर्नु होला। अब यहाँनिर नेपाल आइसक्यो अटोमेटिकली। यहाँ चाहिँ तपाईँले यहाँनिर पनि ध्यान दिनुपर्ने कुरा हो, यी अरू तलतिरका कुराहरूलाई कसैलाई ध्यान नदिनुहोस्। फर्स्टमै छ इन्डिभिजुअल सोले कर्पोरेसन, दुईटा स्टेप कम्प्लिट भयो हाम्रो। नेक्स्टमा जाउँ, एकदमै छिटो हुन्छ, तपाईँहरूले गर्न सक्नुपर्छ है। अब यहाँ एड्रेस खोज्यो है, प्राइमेरी एड्रेसमा यसरी झ्याप्प राख्यो, एड्रेस लेख्नु पर्दैन, जस्ट जाजरकोट भयो। अब यहाँनिर सिटी छ, जाजरकोट, फरक पर्दैन केही। स्टेट छ, स्टेट सायद राप्ती जोन हो, त्यो भएर हामी राप्ती जोन पहिलाको देखाउँछ, अहिलेको देखाउँदैन। अनि यहाँनिर जिप पोस्टल कोड भनेको यो चाहिँ ठाउँको जिप पोस्टल कोड है, 21,500। अब यहाँनिर फोन नम्बर अनि इमेल नम्बर म राखिदिने हो, पेस्ट हो। यो के चाहिँ सानो रहेछ, केए। ट्याक्स इन्फर्मेसन नम्बर, यो टिन नम्बर के हो त भन्दाखेरि तपाईँले नेपालको नागरिकताको नम्बर पनि राख्न सक्नुभयो। यहाँ चाहिँ हामी चाहिँ अब विदेशतिर छौँ, अहिले हामीसँग भएको भनेको पासपोर्ट हो, सो पासपोर्टको नम्बर राख्न सक्नुभयो, पेस्ट गर्यो। यो भ्याट जिटिएस यो चाहिँ यो अप्सनल हो, यसमा केही पर्दैन। ओके, अब यति भएपछि हाम्रो यहाँसम्मको काम 3 स्टेपको पनि सक्सेस भयो। कहीँ मिस्टेक छ केही बेरमा रातो देखाउँछ, ओके सब ठिक छ। सिधा अब हामी ब्याङ्कमा आइसक्यौँ क्या, म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट भनेको छ है। अब यहाँनिर रामबहादुर परियार आइसक्यो, यो आइसक्यो, स्विप कोड यहाँ हान्ने, ब्याङ्क एकाउन्ट नम्बर यहाँ हान्ने। अब एकाउन्ट नम्बर पनि हामीसँग मैले लिएर रेडी बनाएको छु, यो एकाउन्ट नम्बर हो हाम्रो, यसरी कपी गर्ने, यसरी गरेर ब्याङ्क एकाउन्ट नम्बरलाई हामीले यसरी पेस्ट गर्ने, दुई ठाउँमा पेस्ट गर्ने, यसरी पेस्ट गर्ने। अब स्विप कोड नम्बर भनेको कुन ब्याङ्क हो तपाईँको, त्यही ब्याङ्कको स्विप कोड नम्बर हुन्छ। गुगलमा गएर तपाईँले सर्च गर्नुभयो भने स्विप कोड नम्बर भेटिन्छ मजाले। अब यहाँसम्मको चाहिँ खासै गाह्रो केही छैन क्या, यहाँसम्मको लगभग। अब यहाँनिर लिङ्क पे आउट मेथोड भनिदिएको छ, ट्याक्कै यसैमा क्लिक गरिदिने। यहाँसम्मको चाहिँ लगभग सक्सेस भयो। अब गाह्रो यहाँ छ, ट्याक्स इन्फर्मेसन हान्दाखेरि सायद उहाँको झ्याप्प नाम देखाइदियो भने सजिलो छ, नाम देखाएन भने पासपोर्ट सासपोर्ट सबै हान्नुपर्छ है। ल हामीले यो भिडियो कट गऱ्यौँ, किनकि यो यहाँनिर चाहिँ यो आएको थिएन क्या, उहाँको मोबाइलमा भए आउँथ्यो, यो मेरो मोबाइल हो नि त, सो त्यही भएर आएको थिएन। अब कन्टिन्यू आरबीमा गरौँ। यो भनेको आफ्नो एकाउन्ट हो है, तपाईँको फेसबुक आइडी हो। यो गरेपछि केही बेर रोक्नुहोस्, नआत्तिनुहोस्, दुई तिनचोटि प्याट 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 नहान्नुहोस्, हो यसरी आउँछ।
अब यहाँनिर के लेखेको हुन्छ भने यहाँनिर सिधा केही नपढेर नो गरिदिनुहोस्, तल्लोमा पनि नो गरिदिनुहोस्। अब यसमा बुझाउँदा धेरै लामो हुन्छ, सिधा नो गरिदिनुहोस् यसरी। त्यसपछि यहाँ तल आउँछ कन्ट्रीको नाम। अब यहाँ माथि के लेखेको छ यो नाम चाहिँ याद गर्नु, स्क्रिनसट गरेर राख्नुहोस् है। ल मैले राखेँ रामबहादुर परियार। अब यहाँ कन्ट्री छान्दाखेरि चाहिँ कन्ट्री चाहिँ नेपाल छान्नुहोस्, यहाँ नेपालको नेक्स्ट गरिदिनुहोस्। अब यहाँ एड्रेसहरू सबै ठिक छ, नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस्। कन्ट्री फेरि छान्नुपर्ने भयो, अहिलेको लागि हामी नेपालै छान्नु है। सायद यो मिस्टेक हुनसक्छ, फेरि चेन्ज गरौँला, अहिले केही छैन। या नेपाल यो के हो भन्दाखेरि नेपाललाई अझै सायद यो उसमा दिएको छैन, त्यो भएर हामी यहाँनिर चाहिँ इन्डिया हान्छौँ है। जहिले मैले पनि इन्डिया नै हानेको छु र अहिले पनि म इन्डिया हान्ने बित्तिकै you're eligible benefits के के भनिदिन्छ, यो के विषयको मलाई थाहा छैन, तर सेटअप गर्दा मैले यसरी गर्छु। अब यहाँनिर चाहिँ टिक लाउनुहोस्। यहाँनिर चाहिँ अघि त्यहाँ राम BAHADUR Bahadur PARIYAR Pariyar गरेर स्पेस गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। एकदम सजिलो छ है, सब क्लियर, तपाईँको सब फाइनल भइसक्यो। सबमिट गर्नुहोस्, ढुङ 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 आउँछ। यसरी सेटअप गर्न सक्नुहुन्छ। यहाँनिर फेरि के भन्यो भने यो इन्कम्प्लिट किन देखाउँछ भन्दाखेरि यो रिसल्भमा जानुहोस् है। यहाँनिर चाहिँ के लेखिदिनु तपाईँले भने एक नम्बरको त्यो थोप्लो लाउनेवाला छ, I am currently living outside my country, म मेरो देशभन्दा अहिले बाहिर बसिरहेको छु भनेर यसरी गरेर सबमिट गरिदिनु भयो। अघि त्यहाँनिर रातो थियो, अब यहाँनिर ग्रिन भयो। त्यसपछि तपाईँले डन गरिदिनुहोस् है। डन गर्ने बित्तिकै यो क्लियर हुने बित्तिकै सेटअप।